हेलो साथीहरू, नमस्कार। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल नेपाली भान्साघरमा। आज म हजुरहरूलाई घरमै चिकेन चाउमिन कसरी बनाउने भन्ने कुरा सेयर गर्न जाँदैछु। पहिला त सबैभन्दा सुरुमा चाउमिन चाहियो। त्यसको लागि मैले चाउमिनको चाउचाउ बोइल गरेर लिएकी छु। त्यसपछि बन्दालाई मसिनो गरी लाम्चो आकारमा काटेकी छु। त्यस्तै प्याजलाई पनि लाम्चो आकारमा मसिनो गरी काटेकी छु। यो अकबरेको रातो खुर्सानी, पाकेको खुर्सानी हो, त्यही भएर मैले थोरै मात्रामा लिएँ। अनि थोरै मैले चना पनि लिएकी छु। अनि त्यसै गरी थोरै गाजर पनि लिएकी छु र थोरै चिकेन पनि लाम्चो आकारमा काटेर लिएकी छु। हजुरहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकैको बेल आइकनलाई पनि ट्याङ्ग पार्नुहोला, किनकि मैले भिडियो अपलोड गर्न साथ हजुरहरूको मोबाइलमा नोटिफिकेसन आउँछ र हजुरले मेरो भिडियो सजिलै हेर्न सक्नुहुन्छ। अब मैले कसरी पकाउने भन्ने कुरा सेयर गर्छु है। साथीहरू हेर्न सक्नुहुन्छ, मैले सुरुमा यो भाँडोलाई बसालेकी छु। सकेसम्म चाउमिन बनाउँदा चाहिँ फलामको भाँडो लिनुभयो भने चाहिँ राम्रो हुन्छ, किन भन्दा फलामको भाँडोमा चाउमिन पकाउँदा टाँसिँदैन। सुरुमा मैले चिकेन फ्राई गर्नको लागि थोरै तेल राख्छु। तेललाई मजाले तात्न दिनुपर्छ। हाम्रो तेल पनि तातिसकेको छ। अब म अघि काटेर राखेको यो चिकनलाई राख्छु। फिजारेर यसलाई फ्राई हुन दिनुपर्छ। यसरी मजाले यसलाई फ्राई हुन दिनुपर्छ। र थोरै नुन पनि हालिदिनु होला यसमा। नुन हाल्यो भने मासुको भित्रभित्र नुन अलिअलि पुग्छ। बिस्तारै चलाउनु होला। यसलाई रातो हुने बेलासम्म फ्राई गर्नुपर्छ। साथीहरू, मासु चाहिँ यत्तिको रातो रातो भइसकेपछि यसलाई अब निकाल्नुपर्छ। म चाहिँ अब यसलाई निकाल्छु। अब यो मजाले पाकिसक्यो। अब त्यसपछि यहाँ तेल रहेको हुँदा मैले तेल थपिनँ। अब म यसमा अघि काटेर राखेको प्याज राख्छु। अब यसलाई चलाउने, यसरी चलाएपछि अब मैले अब यो अघिको चनालाई पनि यहाँ एड गर्छु। चना चाहिँ भिजाएको मात्रै हो, भुटेको छैन, त्यही भएर मैले यसमा अहिले नै भुटिदिएँ। यदि उसिनेको चना, भुटेको चना छ भने चाहिँ पछि बन्दा राखिसकेपछि पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ यो भिजाएको भएर प्याज सँगसँगै भुटिदिएँ। अब साथीहरू, मैले अघि काटेर राखेको बन्दा पनि राख्छु यसमा, अनि यो गाजरलाई पनि राख्छु। त्यसपछि यो खुर्सानीलाई पनि राख्छु। अब यसलाई मजाले चलाउने।
मजाले चलाउने। अब अनि म यसमा थोरै नुन राख्छु, बन्दा गलोस् भनेर। ग्यास सानो गरेर एकछिन यसलाई मजाले उल्टाइ पोल्टाइ पारेर भुट्ने। हेर्नुहोला, यो फलामको भाँडो भएको भएर पिँधमा कति पनि लाग्दैन। मजाले चलाउने, बन्दा अलिक गलेको जस्तो हुन्छ। नुन हालेपछि त्यति बेलासम्म नगल्दासम्म यसलाई भुटिराख्ने। अब साथीहरू, बन्दा यत्तिको गलिसकेपछि हामीले यसमा अघि बोइल गरेर राखेको चाउमिन एड गर्ने। अब यसमा थोरै जिरा धनियाँको धुलो राख्ने, थोरै धुलो खुर्सानी पनि राख्ने। पिरो खानुहुन्न भने नराख्दा पनि हुन्छ। अनि म यसमा थोरै सोया सस पनि राख्छु। यदि हजुरहरूलाई सोया सस राख्न मन लाग्दैन भने नराख्दा पनि हुन्छ। अब यसलाई बिस्तारै मजाले चलाउने, यस्तो काँटा चम्चाको सहायताले यसरी चलाउन सक्नुहुन्छ। एकछिन यसलाई मजाले भुट्ने, यसरी एकछिनसम्म यसलाई भुट्ने। यसरी यसलाई एकछिन भुट्ने। बाहिर होटेलमा गएर खानुभन्दा घरमै बनाएर खाँदा धेरै राम्रो, किन भन्दा बाहिर अजिनामोटो हालेको हुन्छ, घरमा बनाएपछि अजिनामोटो नहाल्ने, यसरी स्वास्थ्यको लागि धेरै नै फाइदा हुन्छ। साथीहरू, अब अघि थोरै मात्रै बन्दालाई गल्नको लागि मात्रै नुन राखेको थियो, त्यही भएर मैले अहिले राखेँ थोरै नुन। अब यसलाई मजाले मिक्स गर्ने। हेर्नुहोस् त कस्तो राम्रो देखिसकेको छ चाउमिन। साथीहरू, अब हाम्रो चाउमिन चाहिँ यत्तिको भइसकेपछि चाहिँ पाकिसकेको छ। अब यसलाई प्लेटमा खनाउन सक्नुहुन्छ हजुरहरूले। म चाहिँ यसलाई प्लेटमा निकाल्छु। हेर्नुहोस्, प्लेटमा यसरी यत्तिको भइसकेपछि अब यो खानको लागि रेडी भइसक्यो। एकदम स्वास्थ्यलाई एकदमै राम्रो, मिठो पनि।
साथीहरू, अब यसरी प्लेटमा रेडी गरेको चाउमिनलाई अघि राखेको मासु, फ्राई गरेर राखेको मासु यसरी छरेर राख्ने। हजुरहरूलाई अचारसँग खानु मन लाग्छ भने अचार खान पनि सक्नुहुन्छ, यदि टोमेटो सस खानु मन लाग्छ भने सस खान पनि सक्नुहुन्छ। मलाई चाहिँ सस मनपर्ने भएर मैले चाहिँ ससलाई माथिबाट राखेँ। अब हाम्रो चाउमिन खानको लागि रेडी भइसकेको छ। हेर्नुहोस् कति राम्रो देखियो। यस्तो भएपछि अजिनामोटो नै राखेको छैन, केही पनि छैन। मजाले बच्चाको लागि दिँदाखेरि केही पनि डर नमानिकन दिन सकिन्छ। अनि यस्तो खाजाहरू बिदाको दिनमा सबै परिवार मिलेर बसेर खायो भने झन् धेरै रमाइलो हुन्छ। हस् साथीहरू, हजुरलाई मेरो भिडियो मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न सक्नुहुन्छ। हस्, यतिन्जेलसम्म हेरेर साथ दिनुहुने सम्पूर्णमा धेरै धेरै धन्यवाद।